जय मसीह। मैले भन्नु पऱ्यो भने चाहिँ नि, यो भिबिएसमा आएर नि मेरो यो सालको प्रतिज्ञा, 2026को प्रतिज्ञा पुरा भएको छ। मेरो प्रतिज्ञा चाहिँ थियो कि प्रभुले भन्नुभएको थियो कि तँ मलाई चिन्नेछस्, that I am your God and no one else, तँ मलाई अझै मजाले चिन्नेछस्। अनि मैले चाहिँ यो होल एक्सपिरियन्सबाट के सिकेँ भन्दा चाहिँ नि, प्रभुलाई हाम्रो त्यो फ्रुट अफ the spirit देख्छ नि, त्यो गुणहरू, त्यो सबै प्रभु हुनुहुन्छ, होइन? अन्त एउटा एउटा लेसन्सबाट प्रभुलाई अझै गहिरोमा बुझ्नुमा मेरो आँखै खोलेको भएको जस्तो भयो, होइन, अहिले पनि। अनि अर्को कुरा चाहिँ मैले के बुझेँ भन्दा चाहिँ नि, अहिले मलाई पुरा डर लागिरहेको छ। कसलाई डर लाग्दैन यहाँ अगाडि बोल्नु, होइन? तर पिस पाइरहेको छु यति बेला, किनभने परमेश्वर हुनुपर्छ। मैले यो पनि प्रार्थना गरेर आएँ काउन्सिलिङ सेसनमा मैले गरेको कि म विक छु, I am weak but my God is strong, होइन? मेरो विकनेसमा चाहिँ नि गडको स्ट्रेन्थ ग्लोरिफाई हुँदो रहेछ, हो। त्यही कारण चाहिँ म यहाँ आएर कन्फिडेन्सको साथ, कन्भिक्सनको साथ म तपाईँहरूको अगाडि बोलिरहेको छु, हो। अन्त अब तपाईँहरूको यहाँहरूलाई लास्ट डे भइसक्यो, तर अब तपाईँहरूले बिचबिचमा मनमा छुयो होला एउटा एउटा, एउटा दुइटा वचनले। तपाईँहरूले रिपेन्टेन्स पनि गर्नुभयो होला है प्रभुलाई, होइन? तर पनि त्यो मनको शान्ति नै भएको छैन होला प्रभुसँग। You might be very distant from God, होइन? प्रभु किन एउटा टाढो जस्तो भइरहेको छ भनेर। तर एउटा एनालोजी चलाएको थियो कि लेसनमा, हामीले नि जति नै मिठो, एउटा मिठो स्वादिष्ट भोज दियो भने मैला भाँडामा छ भने कसले खानु मन लाग्छ, होइन र? अनि हामीले रिपेन्ट त गऱ्यो होला, तर हाम्रो जीवनमा किन चेन्ज आएको छैन? We do repent, but do we repent enough to surrender? Like, do we repent enough? Like, हामीले सरेन्डर, अब लाइक चेन्जको लागि do we surrender ourself enough? त्यो क्वेसन म तपाईँहरूले सोध्नुहोस् भनेर म आशा गर्दछु। अनि अब अर्को छ कि अब प्रभुमा अभाइनु भनेर है। ओके, सरी कि I just say this: be so rooted in Christ that the crisis around you will not create a crisis within you.